गुड मर्निङ, नमस्ते, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस्, साथै हाम्रो पनि शुभ रहोस् भन्दै म चाहिँ आज असार 15 को शुभकामना हजुरहरू सम्पूर्णमा सेयर गर्न चाहन्छु। मिठो मिठो दही चिउरा, मिठो मिठो दही चिउरा खाएर आँप फलफुल कटहर जति पनि आफ्नो घरको आफूले जे जे जोड्न सकिन्छ हो त्यो मिठो मिठो खाएर आज चाहिँ असार 15 मनाउनुहोस्। हामी नेपालीको चाडपर्व। अब यसो त धान रोप्नेहरूले खान्छ भन्छन्, अब हामी धानै नरोपे पनि खाइदिउँ। हजुरहरू सम्पूर्णमा असार 15 को शुभकामना सेयर गर्दैछु। म पनि यसो दही चिउरा आँप फलफुल काटेर खाँदैछु, हजुर पनि खानुहोस् ल। मिठो मिठो दही र चिउरा सबैले खाउँ ल मिलिजुली।
के गर्न आँटेको यो?
म रोटी पकाउँछु भनेर।
दाउरा जस्तो रोटी बनाउन आँटेको फेरि।
असार 15 को शुभकामना। मिठो मिठो दही चिउरा खाने होइन?
Same to you.
मिठो मिठो दही चिउरा खाने होइन? के के खाने अरे आज?
ए जे भेट्यो त्यही खाने।
जे भेट्यो त्यही, जे पनि जेले त अड्किन्छ।
ए त्यसलाई काराकुडु पारेर दिनु। खाना हो।
फ्रिजमै राख्ने नि त, लाइन पनि छैन। हाम्रो चाहिँ बुढाले ल्याइसक्नु भएको छ चिउरा अनि दही।
ल ल।
ल हामी चाहिँ अब यो दही चिउरा फ्रिजमा आँप छ, फलफुलहरू के केहरू छ। अब हामी चाहिँ आज पनि बिहानदेखि लाइन छैन। आज असार 15 सेलरोटी खाम भनेको, मिक्सरमा पिसौँ भनेको त के गर्नु, लाइनले दुःख हुन्छ। सिलौटामा पिस्दैछु है गाइस। सेलरोटी खानु मन परेर बनाऊँ भनेको, लाइनले धोका दिएर के यी सिलौटामा गई पिस्नुपर्छ। पानी पर्दैछ फेरि, परस परस पानी त फेरि च्याउ खोज्नु जानुपर्छ नि। च्याउ खोज्नु यहाँ एक हप्ता भइसक्यो, स्टक भइराखेको छ क्या गाइस। लास्ट च्याउ ल्याउनु पर्ने छ एक बोरा। भुतै मरेको छैन, त्यहाँबाट त फेरि अर्को सालको पनि पर्खिनु पर्छ। होइन बुढो, होइन बुढो, अब चाहिँ च्याउ लास्ट भयो भने अर्को साल 83 सालमा फेरि। ए मुखलाई मिठो चाहिन्छ, गर्नु गाह्रो छ। लाइन गएर मिक्सरमा मिठो हुन्छ कस्तो। हिजोदेखि त, हिजो पनि दिनभरि गएर 6-7 बजे आएको थियो लाइन, आज पनि छैन। मिठो मिठो बनाएर खाऊँ भनेको त लाइनले धोका दियो साथी हो। र जेसुकै भए पनि यसरी सिलौटाहरूमा पिसेर पहिलाको पाराले बनाएको चाहिँ मिठो चाहिँ मिठो हुन्छ है। हामी चाहिँ अल्छी गरेर अहिले सुविधा छ, सुविधा खोज्छौँ। पहिला त यसरी नै ढिकीमा कुटेर, सिलौटामा कुटेर, ओखलीमा कुटेर खाइन्थ्यो होइन, कति मिठो टेस्ट थियो। तर अहिले सजिलोको लागि मिक्सरमा गइँ गरिन्छ। तर आज चाहिँ लाइन नभएर मैले फेरि अर्ग्यानिक पाराले नै यहाँ पिस्दैछु चामल। अब मैले पकाएको सेलरोटी अब हजुरहरूलाई त थाहा छैन र मेरो बुढालाई त थाहा छ नि त मैले पकाएको रोटी कस्तो हुन्छ भनेर। अघि तिमीले रोटी पकाउनु आँटेको, अब मेरो दाँत चाहिँ दर बनाउनु पर्यो भन्नुहुँदैछ। मैले पकाएको रोटी चाहिँ सुपारी जस्तै हुन्छ क्या गाइस, खोइ के भएको अहिले मिलाउनु सकिनँ। कुटुम बच्चा खाँदा पनि एउटा छिटा यहाँ टोक्यो भने टुक्र्यो भने उछिटेर पर पुग्छ, त्यस्तो खालको रोटी पोल्छु नि म त। फेरि के मिल्दैन पो, सुपारी जस्तै हुन्छ। कुटुम कुटुम सुपारी के सुपारी नै खाएको जस्तो कि मकै खाएको जस्तो, मकै खाएको जस्तो कुटुम कुटुम बच्चा भटमास मकै खाए जस्तो ट्याङ ट्याङ गरेर रोटी पोल्न जानिएन जिन्दगानीमा। त्यस्तै भए पनि त अब खानै पर्यो, सुपारी जस्तो भए पनि।
आज चाहिँ अलिक शीतल छ र यसो रोटी पकाएर खानु भनेर चाँजो माझो मिलाएको, तर लाइन है, लाइन आयो त, ए हे लाइन आयो।
लाइन आएको
अब मिक्सरमा पिस्छु यति चाहिँ।
अनि आँप गइसक्यो,
आग गइसक्यो,
पानी त गइसक्यो।
पानी गइसक्यो, यतिको त पानी पर्दैछ। अब होस्, मिक्सरमा पिस्छु यति लाइन। बुढा चाहिँ आज के को हिसाब यति धेरै गरेको, लाइन आएर मस्त भयो। अनि यहाँ चाहिँ यी चिउरा कटहर एप्पल सबै ठिक्क पारेको छु, सेलरोटी पकाउँछु, तरकारी पकाउँछु अनि खाने हो गाइस। अनि खाएको पनि देखाउँछु ल।
ल मलाई यहाँ
के पैसा मागेको अहिले बिहान बिहान पैसा माग्दा हिसाब के के हिसाब खाने बेलामा खन्काउ। कत्रो आँखाले हेरेको फेरि हेर्नु त एकपल्ट। किन मेरो क्यामेरा यस्तो भइरहेको छ, कस्तो टिसटिस आइरहेको। यहाँ चाहिँ मेरो पुरा सिलौटामा पिसिँदैछ, पानी परिरहेको छ गाइस बाहिर चाहिँ अलिअलि झरी पर्दैछ। फुलहरू पनि घाम पानीले मरेर ढुट्टो छ, केही छैन। यो बर्खा लागेपछि त सबै फुलहरू पनि मर्छ। अलिअलि चाहिँ यसो फुलिरहेको छ एक दुईवटा मेरो घरी फुलहरू। यस्तो पो छ अहिले त मौसम त। ल गाइस, मैले चाहिँ जानी नजानी रोटी पनि पोलिसकेँ। अब चिउरा हाम्रो चाहिँ खानको लागि अब सबै ठिक्क पारिरहेको छु। यहाँ चाहिँ शुभमको रसभरी पनि छ अनि फलफुल अनि चना र आलु पकाएँ। अब चाहिँ म भाग लाग्दैछु खानलाई। तपाईँहरू पनि खानुहोस् ल, मिठो मिठो बनाएर। मैले चाहिँ अब यतिकै बनाएँ, हामी त सानो जान तिनजनाको जान्छौँ, के परिकार पनि बनाउनु, यति बनाइयो। रोटी आलु चिउरा यही फलफुल खाने हो गाइस। ल ह्याप्पी असार 15 हजुरहरू सम्पूर्णलाई। गाइस यो चाहिँ म मेरो आमालाई लगिदिँदैछु, के गर्नु यहाँ आउनु सक्नुहुन्न अनि पसलमै लगिदिन्छु, हिँड्नु सक्नुहुन्न, त्यही भएर उतै पुऱ्याइदिन्छु। मेरो आमा बिन्दास मोबाइल हेर्दै सिरियल हेर्दै बसिराख्नुहुन्छ। मेरो आमा चाहिँ बिन्दास छैन। ह्याप्पी असार 15। बिन्दास सिरियल हेर्दैको छ, हेर्दैको छ। ए सेम टु you भन। लु खाऊ है मजाले। ल अब भात चाहिँ भरे भोक लाग्यो भने मात्रै पकाउने, त्यति खाँदा हुन्छ। ल खाँदै बस्छु। मैले आमालाई चाहिँ पुऱ्याइदिइसकेँ। अब हाम्रो पालो बुढाबुढीको। धौसो धौसो धौसो। हामी चाहिँ घर बसी बसी खाइदिउँ न त असार 15को बहाना गरेर। धान रोप्नेहरूले चाहिँ कतिको खान्छन् बा, हामी चाहिँ धान रोप्नेको बहानामा खाइदिउँ खाइदिउँ। धान सान रोप्नु परेको छैन, असार 15 मान्दै बस्ने है बुढो।
के भेराइटी त
भेराइटी त भेराइटी नै छ नि बुढो।
यो के आँप
दही जति आफ्नोमा भएको छ, एप्पल,
दही रहेछ, आलुदम, यो पनि आँपको दाना, भात
आपको दाना, तरकारी यसो जस्तो छ त्यस्तो,
रोटी, सेलरोटी
सेलरोटी। ए म
चिसो पनि खाने हो।
चिसो त खै ल्याएन साँच्चै, चिसो पनि त खानु पर्दैन, मिसिङ भयो नि त चिसो त। जानु त कुदेर लिएर आउनु, म यहाँ भात खुवाउँदै गर्छु।
म कुद्दिनँ,
ल्याउनु न चिसो बिना त फेरि सम्झाइहाल्।
पैसा खोइ
पैसा चाहिँ अहिले
के
कमाउने मान्छेले चाहिँ अहिले नकमाउने घर बुढीलाई पैसा माग्छ।
चाहिँ बाहनामा भए पनि बनाइहाल्छ है।
कता बस्नु?
एकछिन ल, म भिडियोमा चाहिँ यहाँ बस्नु नि, टिकटकमा
आम्मा, अघि उसले के अरे सन्तोकजी।
टिकटकमा हाल्ने बनाउँछु अब।
ए अघि त नरम नरम दाउरै भइहाल्छ नि फेरि।
दाउरा छैन हौ आजको, मिठो छ, खाइला भन्नु।
आइला
भिडियो स्टार्टिङ। जिममा गर्छु। ल गाइस, खाना लागेको ल, जाने नजाने परेको रोटी। मेरो बुढाले कटहर नखाने होइन तपाईँ?
के?
कटहर चाहिँ खाना लागेको। पहिला चाहिँ दहीबाट स्टार्ट गरौँ। अब चिउरा खाँदिनँ, दही र रोटीबाट
खास
कसलाई खाएको ल।
खास यो हाम्रो
दही लगाएर चिउरा खाने हो,
खास यो तरकारी चाहिँ केलाई बनाएको?
तरकारी यतिकै खानुलाई।
यहाँ चाहिँ दही लगाएर खानु भनेको।
दही चिउरा खाऊ नि त।
ए
मैले पोलेको रोटी चाहिँ किन यस्तो हुन्छ गाइस?
म त चिउरा दही खानु पो भन्नु।
कोइला जस्तो कुरुम कुरुम कहिले राम्रो हुँदैन। त्यो पनि अलिक नरम भयो क्या, त्यो पनि रोटी आज चाहिँ अलिक नरम भयो क्या। सधैँको भन्दा सधैँ त कुटुम कुटुम हुन्छ है। मेरो हातै यस्तो कि के भयो यो।
तिम्रो कडा हात।
फलफुल खानु अरे आँप खाँदैछु। मालदा आँप मिठो छ, आफ्नै बारीको हो भन्नु मिल्दैन, आफ्नै बारीको हो, तर छिमेकीको है, त्यहाँ माथि झरेको अर्ग्यानिक खानेकुरा। के मटर ढोएको
ओइ चिडाउन
आज असार 15, आज असार 15 म चाहिँ दही चिउरा खाने दिन हैन। यसको भाइसँग दही चिउरा खान गइरहेको छु।
सानो रहेन।
उस्तो लागेछ तर।
आम्मा,
हेरेको मैले यो
यस्तो चाहिँ भेट्नु पाएको,
भेटेको त हामीले, यिनीहरूले यस्तो गरेर बनाएको, हामीले माथिबाट बनायौँ नि त। भेटेको त यस्तो हामीले
तर यो त कहाँ नेपालमा
पाहाडको ठुल्ठुलो हो क्या, पाहाडको।
वास्तुशास्त्र अनुसार खाना खाँदा फर्किने दिशा। वास्तुशास्त्रमा दिशाको विशेष महत्व छ। कुन दिशामा के गर्ने र के नगर्ने, कुनलाई राम्रो पर्ने, कुनलाई राम्रो हुँदैन, कुन दिशामा यात्रा गर्नुपर्छ, कुन दिशामा जानु हुँदैन, यी सबै कुराहरू विस्तृत रूपमा लेखिएका छन्।
के के अरे, केमा अरे
घरको वास्तु सही भएमा सबै प्रकारको सुख, सौभाग्य, धन सम्पत्ति प्राप्त हुने विश्वास गरिन्छ।
चिउरा खाने बेला आँप खानु।
हाम्रो खाने र सुत्ने दिशा पनि वास्तुमा बताइएको छ। यदि तपाईँ गलत दिशामा सुत्नुभयो वा गलत दिशामा फर्केर खाना खानुभयो भने धेरै नोक्सान हुने दावी शास्त्रमा गरिएको दिशा हो। त्यसैले यसतर्फ फर्केर खाना खाँदा उम्रिपर्छ र रोगहरू घट्छन्।
के खानु सबै रोटी हुन्छ है।
पूर्वपट्टि फर्केर।
वास्तुशास्त्र अनुसार काम गर्ने व्यक्तिले पश्चिम दिशामा फर्केर खाना खानुपर्छ।
ए पूर्व दिशा।
यदि घरको कुनै सदस्य बिरामी छ भने यसतर्फ फर्केर खाना खाँदा उम्रिपर्छ र रोग गलत दिशामा सुत्नुभयो वा गलत दिशामा फर्केर खाना खानुपर्छ र कुन दिशातर्फ फर्केर खाना
आज
यो देवताको दिशा हो। त्यसैले यसतर्फ फर्केर खाना खाँदा उम्रिपर्छ र रोगहरू घट्छन्। वास्तुशास्त्र अनुसार काम गर्ने व्यक्तिले पश्चिम दिशातर्फ फर्केर खाना खानुपर्दछ। यदि घरको कुनै सदस्य बिरामी छ भने उसले पनि पश्चिम दिशातर्फ फर्केर खाना खाँदा स्वास्थ्यमा सुधार हुन्छ भन्नुहुन्छ। उत्तर दिशामा फर्केर खाना खानेको कुनै घरमा धनको वर्षा हुन्छ। घरको मुखियाले सधैँ उत्तर दिशातर्फ फर्केर खाना खानुपर्दछ। वास्तुका अनुसार दक्षिणतर्फ फर्केर भने कहिले खानु हुँदैन, यसले गरिबी निम्त्याउँछ र पैसा जान्छ। यो दिशा निकै त्यसैले यसतर्फ फर्केर खाना खानुहोस्। वास्तुशास्त्र अनुसार खाना खाँदा फर्किने दिशा।
हुन्छ। सबै कपी गरेर टिकटकमा टिकटक बनाउँछ।
रोटी
के फास्ट खान्छ यो?
चिउरा नखाएको नि त। सबैको टेस्ट चाहिँ के के भयो? कटहरको टेस्ट कस्तो होला त फेरि? आँप खानु कटहर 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 नुनिलो ए गुलियो खाँदा खाँदा उयो हुन्छ भने मैले नुनिलो पकाएको त तरकारी सबै त गुलियो छ। जङ्गलमा कसरी भेट्यो हामी त कहिले भेट्यो
बच्चा थियो होला।
बस्छ नि। मैले कटहर चाहिँ मेरो फेभरेट हो, एउटा डल्लै मैले खाइसकेको क्या, यो साह्रै मनपर्छ। अघि त छिट्टो छिटो ननस्टप दिँदै थियो, आफू अगाडि बिस्तारै आरामले।
मूवी नेपाल मूवीज इंडिया की अच्छी है। नेपाल का अच्छा है, इंडिया का अपनी जगह पे अच्छा है, लेकिन नेपाल का
रोटी त पोल्नु कहिले आयो नि हौ,
नेपाल के
नरम हुनुपर्ने, कोइला जस्तो छ कुरुम।
इंडिया कौन विजिट करता है? मतलब उन्होंने कुछ उनका अपना भी दिमाग कुछ इस तरह का, हमारा भी उन्होंने कुछ इस तरह बना दिया हो तो नहीं।
रोटी किन मेरो त्यस्तो भएको?
बात क्या वेस्टर्न को फॉलो करेंगे।
है।
नेपाल, इंडिया।
बुढालाई मिठो रोटी पोलेर खुवाउँ भन्छु, यस्तै भइहाल्छ।
नेपाली ही है। हिटलर ने उनकी तारीफ की है। उन्होंने ये कहा था कि अगर नेपाली औरत तो मैं पूरी दुनिया को फतह कर दूँ।
रोटी चाहिँ पोल्नु जानिनँ गाइस मैले, कुरुम कुरुम हुन्छ।
But एक नेपाली बॉय इंडियन की तरह लगता है, बहुत
यो के हो के हो यो? अब कुरुम कुरुम के हो निम्ति ए
नेपाली तो बहुत
यस्तो धुम धुम हुन्छ कोइला जस्तो, अनि रोटी खाएको टेस्टै हुँदैन।
I went to Nepal और हिल स्टेशन में मैं गई थी बहुत। India.
बिर्स्यो,
हँ?
माला लगाइदिँदै नि। यता हेरेर खानु नि, मोबाइल हेरेको छ हेरेको छ। अरे।
कतिमा खुवाउनु बाहिर फेरि?
कसले?
ल। भर्खर पुगेको।
ल।
11 बज्न आँट्यो।
गाइस, फिनिस पारे रोटीहरू चाहिँ अरू चाहिँ भरे बिस्तारै खान्छु, अहिले चाहिँ खाइसकिनँ। म चाहिँ हजुरहरूसँग बिदा माग्दैछु। बाई बाई तपाईँ।
Bye bye.
Bye bye, फेरि भेटौँ होला ल।
ल।